यो एकदेव गेवालीले लेख्नुभएको गीत हो। यसलाई हामीले पछि केही हरफहरू चाहिँ थपेका छौँ र त्यो गीत 33 सालदेखि अहिलेसम्म गीत गाउँछु। यति बेला 75 भएको छु र तपाईँहरू सबै अब यहाँ कोही हुनुहुन्छ भने नाच्नै हुनुहुन्छ भने नाच्नुहोला। तपाईँहरूले नाचिदिनु भयो भने मेरो उत्साह अझै बढ्छ, म 80 वर्षसम्म गीत गाउँछु। त्यसले गर्दाखेरि मैले यो गीत गाउँदा गाउँदै विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति हुनुभएको छ।
75 वर्षमा नि भर्खरकै देखिनुहुन्छ।
यही देउसी खेल्दै हामी हिँडेका थियौँ विराटनगरमा र धेरै चेलीबेटीहरू मन्त्री हुनुभएको छ। आज महिलाहरू धेरै अगाडि बढिसक्नु भएको छ र तपाईँहरू अवश्य पनि महिलाहरू जब देशमा अगाडि बढ्यो भने देशमा प्रगति हुन्छ, देशको उन्नति हुन्छ, विकास हुन्छ भन्ने मलाई ढुक्क लाग्छ। महिलाहरू जब अहिले म काठमाडौँमा देख्छु टेम्पू चलाउने, कहिले ट्याक्सी चलाउने, उनीहरूको गाडीमा बसेँ भने, प्लेनमा बसेँ भने ढुक्क मलाई लाग्छ, म अब ठाउँमा पुग्छु भन्ने मलाई विश्वास लाग्छ। त्यसकारण महिलाहरू तपाईँहरू अगाडि बढ्नुपर्छ, तपाईँहरू पछि हट्नुहुन्न भन्ने मलाई सम्पूर्ण विश्वास छ। अब म यो गीत गाउँछु, तपाईँहरू कसरी अगाडि बढ्ने अब तपाईँहरू भन्नु। ल भाइ।
आदरणीय जेबी दाईको गीत 75 वर्षको उमेरमा पनि उहाँले आफ्नो यो गीत जस्ताको तस्तै गाउनुहुन्छ। यो आज स्टेजमा गाउने मौकामा
आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्।
कति मिठो स्वर।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।
स्टेजमा सबैलाई नचाउनु भयो जेबी दाईले। अगाडिबाट छेल्नु हुँदैन भाइ, तल अलि तलबाट
आकाशको कालो बादल तिम्रै शिरमाथि सधैँ मडराउँछ, असिना र बर्खे झरी तिम्रै भाग्यमाथि निशानी लगाउँछ। वैशाखको घाम तिम्रै कुरकुरोमा लाग्छ, खुन बग्छ पानी बनेर, खुन बग्छ पानी बनेर।
बनेर सबैजना नाच्न जुट
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।
75 वर्षका जेबी टुहुरे दाईले स्टेजमा सबैलाई जुरुक जुरुक नचाउनु भयो। माननीय सांसद, सङ्घीय सांसद घनश्याम खतिवडा पनि नाच्नु हुँदैछ। सबैजना नाचेको यो दृश्य,
प्रकृतिको वरिपरि मात्र तिम्रो संसार छ, अरू सबै अँधेरो छ। घरको अटालीमा तिम्रो लन्डन र न्युयोर्क छ।
सबैजना स्टेजमा नाचेको देखिन्छ।
चुलो राज्यको केन्द्र छ, टपरीमा सेन्के बुट्टा, खोला तिम्रो सर्वस्व छ। फलानैमा सर्छ कुरेर, फलानैमा सर्छ कुरेर।
सबै दर्शकहरू पनि हेर्न मस्त हुनुहुन्छ।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।
जेबी दाईको बेजोडको गीत छ यो।
दृश्य देखिन्छ यहाँ।
पँधेरीको पछहरी तिम्रो सेमिनार छ, भाषणको मञ्च छ, वनको पोथ्रे छहारीमा संस्कृतिको केन्द्र छ, वनको चरी मित्र छ, बत्ती काट्ने सिप तिम्रो इन्जिनियरी शान छ, पिठ्युमा भारी बोकेर, पिठ्युमा भारी बोकेर, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।
बोकेर।
पूर्णिमाको तिम्रो चन्द्र खोजिसके मानिसले, तिम्रै कुनै सन्तानले, तिमी जस्तै दिदी बहिनी रकेटमा उडिसके, आफ्नो शक्ति चिनिसके, तिमी भने म चेलीमा सुनमुनाउँछौ दङ्ग परी, जीवनभरि कैदी बनेर, जीवनभरि कैदी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। रेशमको फुर्तै बनाऊ करुणा आलुमा कस्न पाई, लाली पाउडर घस्न पाई, केरलिनको झिल्के साडी लाउन पाई, मक्ख परी बुद्धि सबै नष्ट पारी, पुरुषको खेलौना भई जीवनलाई व्यर्थै फाल्यो, भोग विलासको साधन बनेर, भोग विलासको साधन बनेर।
नमस्कार।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। सामन्तीको पहुँचा गयो भट्ट रीति पुजीको, पुजी सब भ्युजा अब ध्वस्त पार्न नारी बन्द, दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम बनेर, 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 सिर्जनाको घाम बनेर। धन्यवाद। उमेर घट्यो। धन्यवाद।
उमेर बढो। धन्यवाद जेबी दाईको यो।
धेरै धेरै धन्यवाद जनगायक क्रान्तिकारी गायक जेबी
हस् दाई, नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद।
टुरे दाजुप्रति। हामीहरूले साँच्चै नै यो सायद यही गीत हो जस्तो लाग्छ मलाई, नेपाली क्रान्तिको, नेपाली आमा बुवा दिदी दाजुभाइहरूलाई उठाउने, क्रान्तिमा उभ्याउने यही गीत हो जस्तो मलाई लाग्छ। नसुनेको नेपाली र यो गीतमा ननाचेको नेपाली नेपाली नै हुन्छ जस्तो नै मलाई लाग्दैन। त्यस्तो धेरै मर्मस्पर्शी गीत प्रस्तुत गरिदिनु भयो दाजुले। उमेरले मलाई साथ दिइरहेको छैन भन्दै हुन्थ्यो, होइन दाजु, हामीहरू यो गीत यहाँ सुन्न साह्रै धेरै लालायित छौँ। मधुमल्ला क्षेत्रमा हजुरले धेरै पटक यो गीत गाउनुभएको छ भन्ने हाम्रो विशेष अनुरोधमा मात्र गीत प्रस्तुत गरिदिनु भयो। दाजुसँग म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।